ओके, तिमीहरूले धेरै भन्यो युनिभर्स वान सर्ट चाहिन्छ, युनिभर्स वान सर्ट चाहिन्छ हैन। युनिभर्स र आइसिटीमा के तिमीहरूलाई धेरै प्रब्लम भएको छ र? मैले भर्खर एकदमै मेहनत छ क्या यार मेरो पनि हैन, भर्खर काम सकाएर आइरहेको छु हैन। सो अब तिमीहरूले एकदम हल्ला मचाइरहेको छौ कि युनिभर्स गराइदिनु गराइदिनु हैन। युनिभर्स म गराइदिइरहेको छु, आइसिटी पनि गराइदिन्छु र त्यसपछि म तिमीहरूलाई दुई चारवटा सेट पनि सल्भ गर्न सिकाइदिन्छु, अनि त केही प्रब्लम रहँदैन नि तिमीहरूलाई, ओके न। So let's start with universe. अब युनिभर्समा सबभन्दा पहिले हेर्छौँ भन्ने कुरा हैन, let us see युनिभर्समा के के हामीले पढ्नुपर्ने हुन्छ। युनिभर्समा कति मार्क्सको हुन्छ भन्दाखेरि त 2 or 3 मार्क्सको जम्मा सोध्छ। युनिभर्समा कति मार्क्सको सोध्छ? 2 or 3 मार्क्सको सोध्छ, जसमा एउटा एमसिक्यू, एउटा भिएसक्यू भेरी सर्ट क्वेसन वा एउटा एमसिक्यू, एउटा एमसिक्यू प्लस एउटा भिएसक्यू भन्दाखेरि यो 2 मार्क्सको भयो हैन। वा एउटा भेरी सर्ट क्वेसन सोध्न सक्छ जुन कि 1 मार्कको हो र एउटा सर्ट क्वेसन सोध्न सक्छ जुन कि 2 मार्कको हो। सो ओभरअल तिम्रो कति भइदिन्छ भन्दाखेरि त 3 मार्क्सको, त कि 2 मार्क्स कि 3 मार्क्स है, कि 2 कि 3 मार्क्स। अब यसमा हेर, युनिभर्समा हेर त सबभन्दा पहिले युनिभर्स भनेको हो कि तिमीहरूलाई सबभन्दा पहिले त्यही कुरा कलेक्सन तिमीहरूलाई थाहा हुँदैन। र सेटेलाइटले के को अराउन्ड मुभ गर्छ, तिमीहरूलाई बच्चादेखि पढाएको छु कुरा, त्यसैले म यो कुराबाट सुरु गरिरहेको छु। सेटेलाइट के को अराउन्ड मुभ गर्छ? प्लानेटको अराउन्ड। प्लानेट के हो भनेको सेटेलाइट सानो, सेटेलाइटभन्दा ठुलो के त प्लानेट, जस्तै मुन भनेको त एउटा नेचुरल सेटेलाइट हो नि त। अब अर्थ, त्योभन्दा मुन के को अराउन्ड मुभ गरिरहेछ भन्दाखेरि त प्लानेट, भन्दाखेरि प्लानेटको अराउन्ड मुभ गर्छ। प्लानेटभन्दा ठुलो कुरा प्लानेट के को अराउन्ड मुभ गर्छ त? प्लानेट मुभ गर्छ सोलर सिस्टममा के को अराउन्ड त स्टार। सन भनेको पनि त एउटा स्टार हो नि त, त्यसलाई हामी के भन्छौँ? सोलर सिस्टम भनेको प्लानेटहरूको ग्रुप, जहाँ एउटा स्टारको वरिपरि के गर्छ त जेनरली प्लानेटहरू मुभ गर्छ, त्यसलाई हामी के भन्छौँ त सोलर सिस्टम। त्यसपछि ठुलो जाऊ भने यो एउटा भयो के त सोलर सिस्टम हैन। यस्ता लाखौँ सोलर सिस्टम, धेरै सोलर सिस्टमहरू छ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि त ग्रुप अफ सोलर सिस्टम जुन छ त्यसलाई हामी के भन्छौँ? ग्यालेक्सी भन्छौँ। त्यो भनेको के हो? ग्यालेक्सी। हाम्रो कुनमा पर्छ त? मिल्की वे ग्यालेक्सी, तर यस्तो बिलियन्स अफ ग्यालेक्सी छ, ठीक छ। अर्को नेक्स्ट हेर, यो ग्यालेक्सीहरूको सबैको यदि कलेक्सन हामीले हेऱ्यौँ भने यो कम्प्लिट कुरालाई हामी के भन्छौँ? युनिभर्स। त्यसैले हामी अर्थमा छौँ, त्यसरी बुझ, एकदम सिम्पल। यो कुरा यदि बुझ्यो भने आधी क्वेसन तिम्रो यहीँ सल्भ भइहाल्छ। सबभन्दा सानो भनेको हाम्रो अर्थको वरिपरि को घुम्छ? सेटेलाइट। त्यसपछिको अर्थ, हामी अर्थमा छौँ, अर्थ भनेको प्लानेट, प्लानेट के को वरिपरि घुम्छ? स्टारको, जसलाई हामी के भन्छौँ? सन is also star भन्दाखेरि त्यो के हो त जेनरली त्यसलाई हामी के भन्छौँ? सोलर सिस्टम भन्छौँ। सोलर सिस्टमहरूको ग्रुप जुन हुन्छ धेरै ठुलो ग्रुप छ, त्यसलाई हामी के भन्छौँ? ग्यालेक्सी भन्छौँ। र ग्यालेक्सीहरूको पुरै ग्रुप यदि हामीले हेऱ्यौँ भने त्यसलाई हामी के भन्छौँ? युनिभर्स भन्छौँ। च्याप्टरको नाम युनिभर्स छ भन्दाखेरि त्यहाँबाट तिमीले युनिभर्स भनेको अब बुझ। युनिभर्स भनेको के हुन्छ त? Vast collection of space, time, matter and energy भनेको एभ्रिथिङ, सबै कुरालाई जुन कलेक्टिभ फर्म छ त्यसलाई हामी के भन्छौँ त? That is called as के त? युनिभर्स। प्लानेट्स भनेको के हो त? Heavenly bodies that revolve around the stars. स्टारको वरिपरि जुन घुम्छ त्यसलाई हामी के भन्छौँ त? सिम्पली प्लानेट्स भन्छौँ, ठिक छ। हो, यहाँ अगाडि हो। All these are held together. अब यो सबै एकअर्कातिर घुमिरहेछ होइन, सबै एक ठाउँ के छ स्पेसमा छ, यता छ, तर तल त झरिरहेको छैन, अर्थ त आफ्नो घुमिरहेछ। हामीलाई थाहा छ कि अर्थ के हुन्छ, रोटेसन पनि गर्छ, भनेको आफ्नो एक्सिसमा मुभ गर्छ त्यसलाई रोटेसन भन्छ, र सनको वरिपरि घुम्छ त्यसलाई के भन्छौँ हामी त? रिभोल्युसन। आफ्नो एक्सिसमा घुम्छ त्यसको कारणले डे र नाइट हुन्छ, र सनको वरिपरि घुम्छ त्यसको कारणले के हुन्छ? चेन्ज इन के हुन्छ त? सिजन हुन्छ। त्यो तिमीहरूलाई एकदमै थाहा भएको कुरा हो। यो सबै कुरा जुन सनको वरिपरि यो जुन घुमिरहेछ, अर्थ घुमिरहेछ वा अझै जति पनि प्लानेट छ त्यो सबै घुमिरहेछ, they all are held together by a force, that force is called as gravitation force. यो फोर्सको बारेमा मैले तिमीहरूलाई धेरै कुरा केमा भनेको छु त? फोर्स एन्ड मोसनको वान सर्ट वालामा। यो सबैको लिङ्क म तल राखिदिरहेको छु, यो नोट तिमीहरूले नलेख्दा पनि हुन्छ, यसको म के गरिदिरहेको छु त? लिङ्क हालिदिरहेको छु, ठिक छ। यसको तल एउटा दिन्छु, त्यो चाहिँ याद गरिहाल्नु, ठिक छ। हेर, all these are held together by के त? ग्राभिटेसन। यो सबै कुन फोर्सले हेल्ड टुगेदर हो? ग्राभिटेसनको कारणले। यो हेर, अब इफेक्ट्स अफ यो ग्राभिटेसन यहीँबाट क्वेसन सोधिदिन सक्छ। यसपालि प्याब्सनमा सोधेको क्वेसन हो यो, प्याब्सनको क्वेसन अब कुन जिल्लाको थियो I don't remember, तर प्याब्सनमा सोधेको क्वेसन हो कि इफेक्ट्स अफ ग्राभिटेसन के हो। इफेक्ट्स अफ ग्राभिटेसन के हो भन्दाखेरि यो ग्राभिटेसन फोर्सकै कारणले के भइरहेछ, सेटेलाइट के भइरहेछ, प्लानेटको वरिपरि मुभ गरिरहेछ। अर्को के भइरहेछ, revolution of planet around sun जुन भइरहेछ, मैले भनेको रिभोल्युसन त्यो टर्म बुझ, रिभोल्युसन भनेको सनको वरिपरि घुम्नु र आफै वरिपरि घुम्छ, जुन आफै यसरी आफ्नो एक्सिसमा घुम्छ त्यसलाई हामी के भन्छौँ? That is nothing but called as के त जेनरली रोटेसन, ठिक छ।
क्रिएसन अफ ग्यालेक्सी, ग्यालेक्सीहरूको जुन क्रिएसन भएको छ त्यो पनि is due to के त ग्राभिटेसन। कसरी भन्दाखेरि हेर, the nucleus of the galaxy is usually a gigantic black hole. Black hole, black hole भन्ने कुरा तिमीहरूले धेरै सुनेको छौ। आज म तिमीहरूलाई बताउँछु ब्ल्याक होल के हो। ब्ल्याक होल भनेको के हो त? हेभेनली अब्जेक्ट्स होइन, हेभेनली अब्जेक्ट्स that possesses के त heavenly objects that possesses an infinitely large magnitude of gravitation, जसको एकदमै large magnitude of gravitation, infinite gravitation हुन्छ। एज अ रिजल्ट अब जसको धेरै त्यति ग्राभिटेसन छ भने billions of stars are pulled by them giving birth to a galaxy. मान यो एउटा के हो ब्ल्याक होल हो भने यो ब्ल्याक होलको यति ग्राभिटेसन छ कि यसको वरिपरि जति कुरा छ नि बिलियन्स अफ स्टार्स त्यो सबैलाई यसले आफ्नोतिर तान्छ र आफ्नोतिर तान्यो भने त्यो फोर्समा जब धेरै स्टार्सहरू घुम्छ भने स्टार्सहरूले फेरि अब कसलाई तान्छ? प्लानेटहरूलाई, र त्यसरी के हुन्छ ग्यालेक्सी र सोलर सिस्टमहरूको के हुन्छ त फर्मेसन हुन्छ। बुझ्यो? ब्ल्याक होल भनेको बुझिहाल तिमीहरूले। अब ल हेर अर्को हेर, बर्थ अफ स्टार, स्टारको जुन बर्थ हुन्छ that is also due to के त भन्दाखेरि ग्राभिटेसन। र अर्को के त भन्दाखेरि ग्राभिटी। ग्राभिटेसन र ग्राभिटीको फरक पनि सोध्छ। फोर्स एन्ड मोसन च्याप्टरमा मैले तिमीहरूलाई पढाएको छु। ग्राभिटी भनेको हामी अर्थमा छौँ भने हामी र अर्थको बिचको फोर्स that is gravity, तर अर्थ र मुनको बिचको वा पुरै युनिभर्समा कुनै दुईवटा अब्जेक्टको बिचको फोर्स त्यसलाई हामी के भन्छौँ त generally that is called as के त ग्राभिटेसन। ठिक छ। सो ग्राभिटी एउटा कन्सिक्वेन्स हो के को भन्दाखेरि त अरू एउटा सानो पार्ट हो, इफेक्ट हो के को त ग्राभिटेसनको। There will be no galaxies without gravitation, सोधेको क्वेसन। विदाउट ग्राभिटेसन कुनै पनि ग्यालेक्सी हुन सक्दैन, किनभने because without gravitation all the materials would fly apart, so no stars will come closer to form galaxy. अहिले भर्खर मैले भनेको थिएँ नि कि के गर्छ जेनरली ब्ल्याक होलले ग्राभिटेसनल फोर्सको कारणले के गर्छ त आफूतिर सबैलाई तान्छ। यदि त्यही फोर्स छैन भने तान्दै तान्दैन सबै बेग्ला बेग्लै रहन्छ भने कहिले केही हुँदै हुँदैन, फर्मै हुँदैन भनेको स्टार्सै आउँदैन भने ग्यालेक्सी फर्म हुने त कुरै छोडिदेऊ। अर्को हेर बिग ब्याङ थ्योरी। ल बिग ब्याङ थ्योरी योबाट सोधेको क्वेसन हो, यो प्याप्सन काठमाडौँमा सायद सोधेको क्वेसन र चन्द्रगिरीमा पनि सोधेको क्वेसन हो। बिग ब्याङ थ्योरीमा यसको what does it स्टेटै याद गर्नु पऱ्यो सबभन्दा पहिले तिमीहरूलाई। हेर, it states the universe was an extremely small hot and dense state which exploded giving birth to the universe what we see today. अहिले जुन हामी युनिभर्स हेरिरहेको छौँ नि हो, त्यो पहिले यस्तो थिएन, एउटा बिग एक्सप्लोजन भयो जहाँबाट के भयो त युनिभर्स फर्म भयो। त्यसैले के भन्छौँ बिग ब्याङ भन्छौँ हामी, के भन्छौँ बिग ब्याङ। त्यसैले यसको नाम के भयो त बिग ब्याङ थ्योरी भयो। के भयो त बिग ब्याङ थ्योरी। यसलाई म एकदम मजाले तिमीहरूलाई बुझाइरहेको छु ताकि तिमीहरूको दिमागमा बसिहालोस् र तिमीहरूले यो क्वेसन छोड्दैन छोड। धेरैले पाउँछौ, धेरै के भन्छ हाम्रो जुन अहिले मधेसको यताको सातवटा प्रदेशको भिन्न भिन्न क्वेसन छ, कुनै न कुनै प्रदेशमा त यो अफकोर्स आउँछ, 100% आउँछ। यो लेखिहाल तिमीहरूले, 100% आउँछ यो। हेर अर्को हेर, the universe is expanding since then. यदि बिग ब्याङबाट के भयो युनिभर्स फर्म भयो र युनिभर्स अहिलेसम्म के भइरहेछ त एक्सप्यान्ड भइरहेछ। अहिले म पढाउँछु तिमीहरूलाई, एक्सप्यान्डिङ फोर्स हुन्छ र एउटा ग्राभिटेसन फोर्स हुन्छ। ग्राभिटेसनले आफूतिर तान्छ र के भन्छ एक्सप्यान्डिङ फोर्सले एक्सप्यान्ड गर्छ भनेको बाहिरतिर तान्छ हो। यहाँ हेर, it is 13 billion years old भनेको ग्राभिटी कति ओल्ड हो भन्दाखेरि त 13 ग्राभिटी भनिरहेको छु। हाम्रो जुन युनिभर्स हो त्यो कति पुरानो हो भन्दाखेरि त 13.8 बिलियन इयर्स ओल्ड। तिमीहरूको एज कति होला? 16, 15, 14, 18 होइन, त्यति होला। तर यसको कति छ? हाम्रो जुन युनिभर्स छ त्यसको 13.8 बिलियन इयर्स छ। अब एमसिक्यू सोध्यो भने डाइरेक्ट यही पनि सोधिदिन सक्छ है। ल, युनिभर्स के थियो सुरुमा? एक्सट्रिमली हट र डेन्स थियो, एक्सट्रिमली हट र डेन्स थियो। त्यो के भयो त after that then it cooled down to form quarks and electron. Quarks र इलेक्ट्रोन तिमीलाई सोध्दैन, टेन्सन नलिऊ। तिमी सिम्पली के बुझ, हट एन्ड डेन्स थियो सुरुमा, त्यसपछि के फर्म भयो त त्यो कन्डेन्स हुँदै गयो। इभापोरेसन कन्डेन्सेसन त थाहा छ नि होइन, धेरै हट कुरा के हुन्छ त इभापोरेसन हुन्छ र त्यसपछि के हुन्छ जुन इभापोरेट भएको कुरा हुन्छ त्यो के हुन्छ फेरि कन्डेन्स हुन्छ कि हुँदैन हो त। अब कन्डेन्सेसन जब सुरु भयो भने के फर्म भयो त क्वार्क्स र के भयो त इलेक्ट्रोन्स फर्म भयो। अब त्यहाँबाट के भयो, यो क्वार्क्सहरू जो इलेक्ट्रोन्सहरू जुन थियो त्यो कम्बाइन गर्यो, जुन क्वार्क्सहरू थियो के भयो त कम्बाइन गर्यो, इलेक्ट्रोन होइन क्वार्क्सहरू कम्बाइन गर्यो र यसले के बनायो त प्रोटोन र न्युट्रोन। इलेक्ट्रोन छँदै थियो, प्रोटोन र न्युट्रोन पनि बन्यो भने अब बुझिहाल न म तिमीलाई कतातिर लगिरहेको छु, एटमको फर्मेसन भइरहेको छ भन्दाखेरि प्रोटोन र न्युट्रोनले के बनायो त न्युक्लियस बनायो। हामीलाई थाहा छ न्युक्लियस जब हामी हेर्छौँ भने तिमीहरूलाई मैले अस्ति पनि भनेको थिएँ कि यदि यो बिचमा न्युक्लियस हो भने यसमा के हुन्छ भन्दाखेरि त हाम्रो प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ र इलेक्ट्रोन यहाँनिर हुन्छ अर्बिटमा, हो कि हो? त्यो कुरा तिमीहरूलाई थाहा हुनु पर्यो। त्यसपछि के भयो, यो electrostatic force between nucleus and electron cause it to revolve. अब यो जुन यो इलेक्ट्रोन छ र यसको बिचमा जुन इलेक्ट्रोस्ट्याटिक फोर्स छ त्यसको कारणले यो इलेक्ट्रोन यहाँ के हुन्छ मुभ गर्न थाल्यो। एटम्स वेयर फर्मड। अब के भयो त कम्प्लिट एटम फर्म भयो।
Hydrogen, helium were the first atom to form. First atom के फर्म भयो त? हाइड्रोजन र हिलियम फर्म भयो। त्यसपछि के भयो? Lithium formed later due to big bang. जुन बिग एक्सप्लोजन भयो त्यसको कारणले के भयो त? लिथियम पछि फर्म भयो। सो तिमीहरूलाई सोध्न सक्छ फर्स्ट एटम जुन फर्म भयो थियो त्यो के थियो? त्यो भनेको हाइड्रोजन र हिलियम थियो। अर्को हेर, they were pulled together due to gravitation and made a single huge ball of gas. मैले के भने ग्राभिटीले आफ्नोतिर तान्छ भन्दाखेरि के भयो त? अब यो जति पनि एटमहरू थियो त्यो सबै के भयो त? Due to gravitation pulled together र एउटा ठुलो बल भन्यो के को त? ग्यासको। त्यसपछि के भयो यसमा? कन्डेन्सेसन, फेरि यसमा के भयो त? कन्डेन्सेसन भयो र कन्डेन्सेसनको कारणले त्यहाँ के भयो? अब जब ठुलो ग्यासको बल थियो त्यो कन्डेन्स जब हुँदै गयो भने यो सब मिलियन्स अफ इयर्स लाग्यो हुन, होइन? अब जब त्यो सबै कन्डेन्स हुन थाल्यो भने, अब कन्डेन्स भयो भने एकदमै सब प्याक, डेन्सली प्याक हुन थाल्यो भने त्यसको कारणले भित्र के भयो? प्रेसर बढ्यो, प्रेसर बढ्यो र टेम्परेचर बढ्यो। केमा त? भित्र कोरमा प्रेसर र टेम्परेचर बढ्यो। एज अ रिजल्ट त्यहाँ के सुरु भयो त? थर्मोन्युक्लियर फ्युजन रियाक्सन। हेर एकदम इजी छ। थर्मो भनेको हिट, न्युक्लियर भनेको अहिले भर्खर न्युक्लियस तिमीहरूले पढ्यौ, त्यसपछि फ्युजन भनेको दुवै के भयो त? कम्बाइन भयो र के भयो? दुवैको कम्बिनेसनको कारण के भयो त? स्टार्स वेयर फर्मड। के भयो त? Stars were formed. र डेड स्टार्सहरू के बनायो त? अब ब्ल्याक होलको सुरुमा जुन मैले कुरा गरेको थिएँ नि, हो नयाँ स्टार्सहरू यसरी फर्म भयो, होइन? जब सबै कम्बाइन भयो त हाई टेम्परेचरमा जब के भयो त? अहिले हामीले सनमा पढ्छौँ नि कि सनमा जेनरली के हुन्छ? हिलियमको त्यसले के हुन्छ त? जेनरली हिट के भइरहेछ त? हाइड्रोजन र हिलियम एटमको कारणले के भइरहेछ त? हिट जेनेरेट भइरहेछ थर्मोन्युक्लियर फ्युजन रिएक्सनको कारणले त्यो हो। र अब त्यसैको कारणले अब के भयो त? स्टार्सहरू फर्म भयो र जुन स्टार्सहरू डेड हुन थाल्यो त डेड स्टार्सहरू के भयो? डेड स्टार्सहरू ठुल्ठुलो स्टार्सहरू थियो र डेड थियो भने त्यो सबै के भयो त? एउटा लार्ज मास भयो, होइन? र त्यसले के गर्यो त? जेनरली त्यसमा धेरै ग्राभिटेसनल पुल भयो भनेको त्यसले के फर्म गर्यो त? ब्ल्याक होल फर्म गर्यो। बुझ्यो? ब्ल्याक होल पहिले माथि पनि भनेको थिएँ। ब्ल्याक होल्स पुल्ड के त? बिलियन्स। अब ब्ल्याक होल बनिहाल्यो भने त्यो ब्ल्याक होलको धेरै ठुलो ग्राभिटेसन छ भनेको वरिपरिको सबै कुराले के गर्छ? त्यसले तान्न थाल्छ। तान्न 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 थाल्यो भने यसरी के हुन्छ त? अब नयाँ ग्यालेक्सिजहरू फर्म हुन्छ। के भयो? तान्न थाल्यो भने धेरै स्टार आउन थाल्यो, त्यसको वरिपरि स्टारको सँगसँगै के आउन थाल्यो त? प्लानेट्सहरू आउन थाल्यो, सोलर सिस्टम फर्म भयो। त्यस्तो 50वटा 100वटा सोलर सिस्टम फर्म भयो, त्यसलाई ग्यालेक्सी भन्थ्यौँ हामी। एकदम इजी कुरा। अब हेर, the universe is expanding, why? यो क्वेसन सोधेको question. Because of the energy from the big bang and pressure from the dark energy. यति लेख्दा तिमीहरूको भयो। तर यो BECZ भनेर तिमीहरूले इक्जाममा नलेख्ने, म यो सर्टकटमा लेख्नको लागि लेखिदिएछु, ठिक छ। अर्को हेर, हब्बल्स ल, आस्क्ड क्वेसन, आस्क्ड क्वेसन हो यो, आस्क्ड हो, सोधिसकेको क्वेसन। हब्बल्स लले के भन्छ भन्दाखेरि हेर त तिमीहरूले, हब्बल्स लले भन्छ, हब्बल्स ल दिएको कसले हो? एउटा एडविन हब्बल नामको, हब्बल्स टेलिस्कोप भनेर तिमीहरूले सुने होला, सुन, त्यो यही साइन्टिस्टको नाममा राखेको थियो। यो हब्बल भनेको थियो त Edwin Hubble, an astronomer from USA, observe the variable stars in distant galaxies and concluded that universe is expanding. उसले के हेऱ्यो? जेनरली हेरेको एकदम सिम्पल कुरा तिमीलाई भन्छु। जेनरली के भयो त? डिस्टान्ट ग्यालेक्सिजहरूमा जब उसले हेऱ्यो भने, टाढा टाढाको ग्यालेक्सीहरूको स्टारलाई हेऱ्यो भने उसले यो सबै एक्सपेरिमेन्टहरू गर्दा कन्क्लुजन के दियो त्यो थाहा राख खालि। कन्क्लुजन उसले यो दियो कि युनिभर्स के भइरहेछ हो, साँच्चीकै के भइरहेछ त? एक्सप्यान्ड भइरहेको छ। के भइरहेछ? एक्सप्यान्ड भइरहेछ। र त्यो सबै कुरा पढेर त्यसले बुझेर त्यसले एउटा के दियो त? ल दियो। त्यो लले के भन्यो कि red shift from the distant galaxies had a directly proportional linear relationship with the distance between them and earth. Red shift भनेको के हो? मैले यहाँ भने नि the red shift from distant galaxy, जुन डिस्टान्स टाढा टाढाको ग्यालेक्सीबाट जुन रेड सिफ्ट आइरहेको थियो त्यो के थियो त? डाइरेक्टली प्रोपोर्सनल थियो केसँग भन्दाखेरि त लिनियर रिलेसनसिप विथ the के त? Distance between them and earth. Earth र त्यसको डिस्टान्स कति छ त्यसमा त्यसको के भइरहेको थियो त? डाइरेक्टली प्रोपोर्सनल भइरहेको थियो। भन्दाखेरि यो रेड सिफ्ट भनेको के हो? रेड सिफ्ट भनेको सिम्पली के हुन्छ, यदि सोर्स अफ लाइट धेरै फार छ, धेरै टाढा छ सोर्स अफ लाइट, हामीलाई थाहै छ नि सोर्स अफ लाइट कहाँ छ। लाइटमा तिमीहरूले पढ्यो होला कि इन्फिनिटीबाट जब लाइट आउँछ त प्यारलेल आउँछ हो। अब जब यो इन्फिनिटीभन्दा पनि धेरै टाढा छ भन्दाखेरि if the source of light is far its wave length will be longer. धेरै टाढाबाट लाइट के भइरहेछ, वेभ के भइरहेछ, आइरहेछ। लाइट भनेको त एउटा वेभ हो, त्यो वेभ यदि धेरै टाढाबाट आइरहेछ भने, धेरै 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 टाढाबाट आइरहेछ भने त्यो के हुन्छ त? जेनरली वेभ लेन्थ लङ्गर हुन्छ। र भिबगायर भन्ने मैले तिमीहरूलाई पढाएको थिएँ वेभमा, VIBGYOR, त्यसमा फ्रिक्वेन्सी कसरी र अर्को के भन्दाखेरि त हाम्रो वेभ लेन्थ कसको बढी हुन्छ, फ्रिक्वेन्सी कसको बढी हुन्छ। त भन्दाखेरि यदि वेभ लेन्थ धेरै टाढाबाट आइरहेछ भने त्यसको धेरै ठुलो के हो त? वेभ लेन्थ हो। र धेरै ठुलो वेभ लेन्थ हो भन्दाखेरि its wave length will be longer and its spectrum will be shifted towards के त? Red end.
स्पेक्ट्रम कहाँ हुन्छ त? रेडतिर हुन्छ कि भाइलेटतिर हुन्छ? होइन, सर्ट वेभलेन्थको भाइलेटतिर हुन्छ, लङ वेभलेन्थ छ भने त्यसको के हुन्छ त? रेडतिर हुन्छ। त्यसैको कारण, यही वेभलेन्थको कारण जेनरली जब हामी रातो कुरा हेर्छौँ नि, रातो कुरा हाम्रो आँखामा ठ्याक्कै एकैचोटिमा हामीले त्यसमा फोकस हुन्छ नि, हाम्रो टाढाबाट आए पनि रातो कुरा हामी हेर्न सक्छौँ because of that, बुझ्यो? ल अर्को will be shifted towards the के त red end of the spectrum. र यो जुन रेड इन्डतिर जुन सिफ्ट भइरहेछ त्यसलाई हामी के भन्छौँ त? रेड सिफ्ट भन्छौँ। र यही रेड सिफ्ट जुन हुन्छ जब डिस्टान्ट ग्यालेक्सिजबाट आउँछ भने यो के हुन्छ, यो जुन रेड सिफ्ट हुन्छ त्यो डाइरेक्टली प्रोपोर्सनल के हुन्छ अर्थ र त्यो ग्यालेक्सीसँग हो के त दूरीसँग। जति धेरै टाढा छ त्यति धेरै वेभलेन्थ र त्यति धेरै रेड सिफ्ट हुँदै जान्छ, ठिक छ। एकदम इजी कुरा हो यो, याद गर र बुझ तिमीहरू। अर्को हेर, अब यहाँबाट अर्को क्वेसन फेट अफ युनिभर्स। यसबाट धेरै क्वेसन त सोधेको छैन तर सोध्न सक्छ कहीँ, अलिकता बुझिहाल। फेट अफ युनिभर्समा जेनरली मैले तिमीहरूलाई के भनेको थिएँ, दुईवटा कुरा यहाँ यदि बुझ्यौ भने कम्प्लिटै बुझ्छौ तिमीहरूले। सुन, फेट अफ युनिभर्स भनेको युनिभर्सको फेट के हुन्छ, अहिले आउँछ नि 2012 में होगा बहुत बडा तहलका, पूरा दुनिया खत्म हो जाएगा, ये हो जाएगा वो हो जाएगा। सुन बुझ तिमीहरू, फेट अफ युनिभर्स भनेको युनिभर्सको भाग्य के हो त? हाम्रो फेट के हो? एसई पास हुने, ए प्लस ल्याउने हो कि नि तिमीहरूको। त्यस्तै युनिभर्सको फेट के हो, के हुन्छ युनिभर्सको एक दिन हेर, युनिभर्समा दुईवटा फोर्स हुन्छ, मैले भनेको थिएँ, एउटा एक्सपेन्डिङ फोर्स हुन्छ, एउटा के हुन्छ ग्राभिटेसन फोर्स। ग्राभिटेसनले सबैलाई आफूतिर तान्छ होइन, र एक्सपेन्डिङ फोर्सले युनिभर्सलाई एक्सप्यान्ड गराइरहेछ। अब यो दुईटाको बिचमा आएर यदि ग्राभिटेसन फोर्स धेरै भइहाल्यो भने, ग्राभिटेसन फोर्स धेरै भयो भने त्यसले के गर्छ, सबैले आफूतिर तान्न थाल्छ र सबै कुरा खुम्चिन थाल्छ। यदि एक्सपेन्डिङ फोर्स बढी भइहाल्यो भने के हुन्छ, एक्सप्यान्ड धेरै हुन थाल्छ सबै कुरा, हो किन? र अर्को के छ, यदि दुवै ठिक रह्यो भने ग्राभिटेसनल र एक्सपेन्डिङ दुवै बराबर छ भने के भइरहन्छ त, तिम्रो एउटा इक्विलिब्रियम बनिरहन्छ र जुन नर्मल कन्डिसन छ त्यो भइरहेको हुन्छ। यसैमा हुन्छ र ग्राभिटेसन भनेको के हो त, ब्रिङ्स देम क्लोजर। र जेनरली अर्को के छ हामीसँग भन्दाखेरि त एक्सपेन्डिङ फोर्सेसले के गर्छ, हेभेनली बडिजलाई टुवार्ड्स भनेको बाहिरतिर तान्छ र ग्राभिटेसनलले भित्रतिर तान्छ। मानव यो सन हो भने यसले सबै प्लानेटलाई आफूतिर तानिरहेछ भनेको भित्रतिर तानिरहेछ र एक्सपेन्डिङ फोर्सले के गरेछ, यो सबैलाई बाहिरतिर तानिरहेछ। अब यो दुवैको मारापिट हुन्छ एकदम होइन, भइरहेको छ अहिले पनि यो स्पेसमा एनी टाइम हरदम भइरहेको छ, यही मारापिट चलिरहेको छ केमा त स्पेसमा। अहिले म तिमीसँग कुरा गर्छु, अहिले पनि कति यसैले के भइरहेछ, कति बनिरहेछ, कति टुटिरहेछ, कति के भइरहेछ, के भइरहेछ, यही सब फोर्सको कारण। सो यसमा आएर generally so based on these two forces the shape and the fate of universe depends. यो दुईटा फोर्समा डिपेन्ड हुन्छ। अब यो सेप र फेट, हेर सेप सबभन्दा पहिले एउटा क्लोज सेप हुन्छ, अर्को के हुन्छ ओपन युनिभर्स हुन्छ, र तेस्रो के हुन्छ फ्ल्याट युनिभर्स हुन्छ। केमा डिपेन्ड हुन्छ? यही ग्राभिटी र ग्राभिटेसनल र के त मैले जहाँ जहाँ यहाँ कहीँ यदि ग्राभिटी लेखिदिएको छु भने त्यसलाई ग्राभिटेसन बनाऊ है, नत्र फेरि तिमीहरूले लेख्न आउँछौ नि सर तपाईँलाई थाहै छैन दाइ, तपाईँले ग्राभिटी र ग्राभिटेसनको डिफ्रेन्सै थाहा छैन होइन, त्यो मैले फास्टमा लेखेँ होला, हडबडमा भएको होला, तर यहाँ सबै ग्राभिटेसन हो है। ल यहाँ हेर, माथिको फेरि जुन इफेक्ट्स अफ ग्राभिटेसन थियो त्यसमा एउटा ग्राभिटी छ है। ल र अब क्लोज युनिभर्स, क्लोज युनिभर्स भनेको युनिभर्स क्लोज हो भन्दाखेरि ग्राभिटेसनल फोर्स के भइरहेछ यसरी बुझ्नु न, क्लोज छ भनेको बन्द जस्तो, भनेको बन्द कति बेला हुन्छ जब भित्रतिर तान्छौँ अन्य बन्द हुन्छ भन्दाखेरि हेर त ग्राभिटेसनल फोर्स के हुन्छ, यदि एक्सपेन्डिङ फोर्सभन्दा बढी भइदियो भने त्यो बेलामा के हुन्छ, त्यसलाई हामी के भन्छौँ क्लोज युनिभर्स भन्छौँ। र यसको सेप कस्तो हुन्छ, इलिप्टिकल इन सेप। इलिप्स र प्याराबोला के हो त्यो तिमीहरूलाई मभन्दा राम्ररी थाहा छ। भन्दाखेरि हेर यसको फेट के हुन्छ, क्लोज युनिभर्स छ भने one day the gravity will exceed the expanding forces. Expanding force जुन छ नि त्यसलाई के गरिदिन्छ, ग्राभिटेसन फोर्स यहाँ बढी हुन्छ, त ग्राभिटीले के गरिदिन्छ, एक्सिड गरिदिन्छ, will exceed the expanding forces and then pull everything inwards and condensation will start. भनेको ग्राभिटीले एक दिन के गरिदिन्छ त, हुँदै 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 एक दिन ग्राभिटी मजबुत भइहाल्छ र सबैलाई के गर्छ, ग्राभिटी मजबुत भइहाल्यो भने एक्सपेन्डिङ फोर्स कमजोर भएर ग्राभिटी मजबुत भयो भने सबै कुरालाई भित्र तान्न थाल्छ, भित्र तान्न थाल्यो भने के हुन्छ, कन्डेन्सेसन सुरु भइहाल्छ, सबै कुरा भित्रतिर तान्न थाल्छ र के हुन्छ, बिग ब्याङ के हुन्छ, खतम भइहाल्छ। बिग ब्याङ के हुन्छ, खतम हुन्छ र के सुरु हुन्छ, बिग क्रन्च सुरु हुन्छ। बिग क्रन्च भनेको के हो, जब पुरै ग्राभिटी फोर्स एकदमै ग्राभिटेसनल फोर्स के हुन्छ एकदमै बढी भइहाल्छ। यहाँ सायद मैले ग्राभिटी लेखेको छु, ग्राभिटेसन बुझ त्यसलाई होइन, ग्राभिटेसन। त्यो ग्राभिटेसन जब धेरै भइहाल्छ नि त त्यसले के गर्न थाल्छ, सबैलाई भित्र तान्न थाल्यो र भित्र तान्न थाल्यो भने एक दिन के हुन्छ, केही बच्दैन, सबै कुरा के हुन्छ कन्डेन्स भएर एकदम खुम्चेर सानो भइदिन्छ हो। यसैले हामी के भन्छौँ, बिग क्रन्च भन्छौँ। यो सबै हाइपोथेसिस हो है, क्लोज युनिभर्स यस्तो केही पनि हुँदैन, यो सबै हाइपोथेसिस दिएको हो कि यस्तो हुनसक्छ, यस्तो हुन्छ होला भनेर, बुझ्यो। यो क्लोज युनिभर्स सबै हाइपोथेटिकल कन्डिसन हो, यो साइन्टिस्टहरूको दिमागको खेला हो कि तिमीलाई पढ्नु परिरहेछ। र सुन, the hypothetical end of universe where everything condenses into a single object is called as big crunch. अब सबै कुरा हामी सबै यहाँ के छ, ग्राभिटेसन फोर्सको कारण म र क्यामेरा टाढा छ, अब ग्राभिटी धेरै भइदियो, ग्राभिटेसन भयो भने यो सबै नजिक आएर सबै खुम्चेर एउटा के हुन्छ, न टाइम रहन्छ न स्पेस रहन्छ, केही पनि रहँदैन, सबै खुम्चेर एकदम खतम परिहाल्छ।
अर्को हेर ओपन युनिभर्स, नामै के छ ओपन युनिभर्स भनेको यहाँ के हुन्छ ग्राभिटी सानो हुन्छ र एक्सपेन्डिङ फोर्स के हुन्छ बढी, त ओपन हुँदै जान्छ, ओपन हुँदै आयो। यसमा कस्तो हुन्छ हाइपरबोलिक सेप हुन्छ यसको। यसमा हेर यसको अल्टिमेट फेट के हो भन्दाखेरि त heat death, the universe will be at के त थर्मल इक्विलिब्रियम। अब के हुन्छ धेरै के हुन थाल्यो त एक्सप्यान्ड हुन थाल्यो, धेरै एक्सप्यान्ड हुन थाल्यो भने सबै कुरा टाढा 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 जान थाल्यो, सन धेरै टाढा जान थाल्यो, सबै स्टारहरू भनेको अर्थको सर्फेसमा अब के आउँछ हिटै आउँदैन। अर्थको सर्फेसमा यदि हिटै आउँदैन, मतलब बुझाउनको लागि भनिरहेको छु, युनिभर्सकै कुरा भइरहेछ, हिटै आउँदैन भने के हुन्छ त universe will be deep freeze. के हुन्छ युनिभर्स के हुन्छ डिप फ्रिज भइदिन्छ, called as big freeze or chill. यहाँबाट कुनै एउटा क्वेसन सोध्न सक्छ। अब धेरै कुरा टाढा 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 भनेको एक्सपेन्डिङ फोर्स बढी भइरहेछ, ग्राभिटेसन खतम छ भने त्यसको कारणले के हुन्छ अब होल्डिङ फोर्स, दुईवटा कुरालाई होल्ड टुगेदर गरेर राख्ने के हुँदैन त होल्डिङ फोर्स नै हुँदैन। त अब के हुन्छ जति एटम्सहरू बनाएको थियो कसरी बनाएको थियो, जुन होल्ड भएको थियो भित्रतिर तानेको थियो त्यसको कारणले भएको थियो एटम्सहरूको फर्मेसन। सुरुमा मैले बिग ब्याङमा भनेको थिएँ तिमीहरूलाई। अब एटम्सहरू के हुन्छ एटम्सहरूलाई पनि यदि तान्न थाल्यो भने के हुन्छ बाहिरतिर एक्सप्यान्ड गर्न थाल्यो भने के हुन्छ ब्रेक हुन्छ, र ब्रेक भयो भने nothing will be left in universe, र त्यसलाई हामी के भन्छौँ बिग रिप भन्छौँ। केही रहँदैन त भन्छौँ नि, रेस्ट इन पिस आरआइपी होइन, ठिक छ, त्यो भन्छौँ नि हामी, हो त त्यही रिप भइहाल्छ, बिग रिप। त्यसरी याद राख है, रेस्ट इन पिस त होइन बिग रिप भनेर तिमीले के गर त याद राख। रेस्ट इन पिस भनेको भन्छौँ नि कुछ रेस्ट कर लो चचा नहीं तो रेस्ट इन पिस हो जाओगे होइन। अब त्यो एक्ज्याक्ट वर्ड त बोल्न मिल्दैन, तिमीहरूलाई थाहा छ, ठिक छ, खालि जस्ट मनोरञ्जन, धेरै होइन, बदमासी कसैले नगर्नु फेरि कमेन्ट समेन्टमा आएर। अब फ्ल्याट युनिभर्सको कुरा गर। फ्ल्याट युनिभर्स भनेको के हुन्छ? फ्ल्याट युनिभर्स भनेको त जहाँ ग्राभिटी is equals to के हुन्छ एक्सपेन्डिङ फोर्सेस हुन्छ। Universe will expand forever but allows के त फर्मेसन अफ ग्यालेक्सी। जहिलेसम्म के हुन्छ दुवै यदि बराबर छ भने युनिभर्समा एक्सप्यान्ड त भइरहेछ, हामीले अघि नै पढ्यौँ कि युनिभर्स एक्सप्यान्ड किन भइरहेछ, बिग ब्याङको फोर्स र जेनरली के त डार्कर फोर्सेसको कारणले भन्दाखेरि युनिभर्स यदि एक्सप्यान्ड भइरहेछ तर यसमा के हुन्छ त जेनरली युनिभर्स एक्सप्यान्ड भइरहेछ तर ग्राभिटेसन पनि बराबर छ भने एज अ रिजल्ट के हुन्छ एक्सप्यान्ड पनि भइरहेछ कन्ट्र्याक्ट पनि भइरहेछ भनेको एउटा सही तरिकामा। तिमीलाई मम्मी र पापा दुवैले यदि के गर्नुभयो त माया नै गर्नुभयो भने तिमीहरू बिग्रिन्छौ नि, मम्मीले अलिकता दिनुहुन्छ त्यो ढोलाई, पापाले अलिकता माया गरिदिनुहुन्छ भने ठिक रहन्छ तिमीहरू। त्यस्तै हो, दुवै कुरा इक्विलिब्रियममा छ, दुवै कुरा छ भने के हुन्छ त एउटा प्रपर कन्डिसनमा रहन्छ र नयाँ ग्यालेक्सिजहरू के भइरहेको हुन्छ त फर्म भइरहेको हुन्छ। यो फ्ल्याट युनिभर्स हो। यसको फेट के हो भन्दाखेरि त after an infinitely large quantity होइन, after an infinitely large quantities of time, धेरै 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 दिनपछि time it will die like, हेर के त it will die like open universe भनेको सोध्छ what is the fate of flat universe भन्ने क्वेसन सोध्यो भने के भन्छौँ कि it will die like के त open universe. Open universe expand हुँदै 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 के भयो त खतम भयो त नि। तर यो एकैचोटि हुँदैन, फ्ल्याट युनिभर्स के हुन्छ धेरै दिनपछि के हुन्छ त जेनरली भएपछि एक दिन के हुन्छ एक्सप्यान्डिङ फोर्स हाबी हुन्छ र के हुन्छ ओपन युनिभर्स जस्तै त्यो पनि के हुन्छ त खतम भइदिन्छ, एटम्सहरू सबै ब्रेक भइदिन्छ, केही रहँदैन, खतम भइहाल्छ। हेर flat universe dies like open universe, यहीँबाट यही क्वेसन सोधेको question. The open universe expands and diverges and ends up in a big freeze. The flat universe also expands more slowly. Flat universe के भइरहेछ more slowly के भइरहेछ than the open universe. So ultimately flat universe will end in a big freeze. त्यसैले यो कुरा तिमीहरूले बुझ्ने क्वेसन सोधेको। यहाँ केही क्वेसन्सहरू मैले राखिदिएछु होइन, यो जति क्वेसन छ नि हेर, यो क्वेसन होइन, यो क्वेसन भयो, यो क्वेसन भयो, यो सबै म तिमीहरूलाई भन्न त्यति भन्दिनँ, तिमीहरू खालि यो सब के गरिहाल त यो क्वेसन्सहरू एकचोटि हेरिहाल्नु। यहाँबाट पनि एक दुईवटा क्वेसन तिमीहरूलाई फसिहाल्छ। This is very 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 important. यति गर तिमीहरूले यो 20-25 मिनटको लेक्चर थियो यो, यति यदि तिमीहरूले गर्छौ भने I am damn sure कि तिमीहरूले के गर्छौ त पुरै मार्क्स पाउँछौ। यो च्याप्टरबाट एउटा पनि क्वेसन छोड्दैनौ। र अर्को नेक्स्ट कुरा के भन्दाखेरि त तिमीहरूले अझै सबै वान सर्ट्सहरू के गरेका छैनौ, लिएको छैनौ अहिलेसम्म भने मेरो क्लासेस फ्री हुन्छ यार, फ्रीमा पढाइरहेको छु म तिमीहरूले। तिमीहरूले हल्ला गर्छौ नि अनि म आएर पढाइदिन्छु है, आफ्नै भाइ बहिनी त हल्ला गरिरहेछ पढाउन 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 भनेर म टाइम निकालेर पढाउँछु, नत्र मलाई खासै केही मिल्दैन, मलाई पैसा पनि त्यस्तो मिल्दैन यो युट्युबबाट। तिमीहरूलाई पनि धेरैलाई थाहा होला कि युट्युबले पनि त्यस्तो पैसा दिँदैन, जस्ट फर your help, अरू केही पनि चाहिँदैन मलाई, म अरू काम गर्न सक्छु, बुझ्नुभयो। म एमबिबिएसको फर्स्ट इयर सेकेन्ड इयरको लेक्चर्स पनि बनाउन सक्छु, बनाएर राखेको पनि छु, गएर हेर्नु एउटा प्लेलिस्टमा होला। तर जस्ट फर your help, मलाई 10 क्लास पढाएर धेरैजनाले सोध्छ नि कि 10 क्लासलाई अब म जाउँ पढाउन, म अहिले भर्खर सिईलाई पढाएको थिएँ, सिईलाई सकाएँ होइन, +2 पछिको इन्ट्रान्स, मेडिकल इन्ट्रान्स एक्जाम, अब त्यसपछि म क्लास 10लाई पढाइरहेको छु भन्न त मलाई के मिलिरहेको छ, केही मिलिरहेको छैन। जस्ट फर your help यार, जस्ट फर your help, अरू केही पनि चाहिँदैन मलाई तिमीहरूसँग है, म आफ्नो टाइम निकालेर तिमीहरूलाई पढाउँछु। So this is all for के त जेनरली your help. र तिमीहरूको राम्रो मार्क्स आओस् भने राम्रो छ नि त यार, भाइ बहिनीहरूको पनि राम्रो मार्क आयो भने मलाई थाहा छ तिमीहरूलाई यदि यसले हेल्प गर्छ भने I will do that. आधी घन्टा 15 मिनट निकालेर कुनै ठुलो कुरा छैन। ल ठिक छ, so this much for this video होइन। Will talk about more in next video. ICT पनि चाहिन्छ भने कमेन्ट गर है, तिमीहरूले कमेन्ट गर र भिडियोलाई जति सेयर गर्न सक्छौ गर, जति सेयर गर्छौ त्यति गर है, त्यो धेरै राम्रो हुन्छ। ल this much for this video है।